कार्यक्रममा चीन र नेपालका स्वास्थ्य क्षेत्रमा धेरै महत्त्वपूर्ण मान्छेहरू पनि सहभागी हुनुहुन्छ। यो कार्यक्रमले भविष्यमा नेपालको स्वास्थ्य र चिकित्सा सेवाको विकासमा ठूलो र महत्त्वपूर्ण प्रभाव पार्नेछ। यो के हो? पर्खनुहोस्, म बिस्तारै जानकारी दिनेछु।
培训的实施呢，每一个细节都凝聚着双方的心血，也让我们看到了培训取得的显著成效。本次活动的成功，正离不开尼泊尔同仁的积极参与和配合。
Professor Liu Haisheng about the training program, so I'm not going to waste time on in those words.
BMT भनेको हामी बोन म्यारो ट्रान्सप्लान्ट भन्छौँ। यो चाहिँ खास गरेर रगत क्यान्सरका अथवा रगत रोग सम्बन्धी, रगत सम्बन्धी अन्य कुनै किसिमको रोगहरू छ भने त्यस्तो रोगमा साधारणतः औषधिले उपचार गरिन्छ। कतिपय अवस्थामा औषधिले काम नगरेको अवस्था अथवा औषधिले रोग राम्रो भएर फेरि फर्केको अवस्थामा चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट धेरै युजफुल हुन्छ।
The Fourth Hospital of Hebei Medical University and BP Koirala already shared a strong partnership. The training program further strengthens that bond.
यो फोर्थ हस्पिटलसँग चाहिँ हाम्रो कन्टिन्युस हाम्रो यो ट्रेनिङ प्रोग्रामहरू चलिरहेको छ। हामीले 3 वर्षसम्मलाई ट्रेनिङ प्रोग्राम राखेका छौँ, ताकि भोलिको दिनमा हामीले सेवा सुरु गर्दै गर्दाखेरि एउटा दक्ष जनशक्ति हामीले निकाल्नुपर्ने हुन्छ र हामीले दिएको सेवा अथवा हामीले गरेको ट्रान्सप्लान्ट भोलिको दिनमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब्बल हुनुपर्छ भन्ने हाम्रो मान्यताले हामीले गरेका छौँ।
几个月了？
多长时间了？
多长时间了？
来的时候有不舒服。
र यसले गर्दा भोलिको दिनमा हाम्रो अस्पतालले जुन सर्भिस हामीले डेलिभर दिइरहेछौँ, त्यो सर्भिस अथवा सेवामा चाहिँ थप एउटा सेवा हामी थप गर्छौँ र बिरामीहरूलाई पनि आफ्नो सेवा आफ्नै अस्पतालमा, आफ्नै गाउँघरमा बसेर, आफ्नै ठाउँमा बसेर उपचार गर्न पाउँदाखेरि बिरामीहरूलाई आर्थिक रूपले, शारीरिक रूपले, मानसिक रूपले बिरामीहरूलाई सहज हुन्छ। र डेफिनेटली यो ट्रेनिङ पश्चात हामीले बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुरु गरेपछि बिरामीले घरमै बसेर उपचार गर्न पायो, राष्ट्रको पैसा राष्ट्रमै जोगियो। त्यही भएर अस्पताल र बिरामीलाई फाइदा चाहिँ हुन्छ।
अब यो चाइनामा बनेको नयाँ टेक्नोलोजीको मेसिन, यो हामी ग्यान्ट्री भन्छौँ, यसलाई काउच भन्छ, बिरामी सुताउने ठाउँ।
हजुर।
यो 46% टु 53% केसहरू, बिएमटीको केसलाई रेडिएसन दिनुपर्ने हुन्छ। अनि त्यस्तो केसहरू जुन हामीले त्यस्तोमा चाहिँ बढी रेडिएसन चाहिने र त्यस्तो केसहरूमा चाहिँ हामीले रेडिएसन दिएर यो विधि चाहिँ धेरै उपयुक्त छ र यसबाट ट्रिटमेन्ट गर्यो भने धेरै बिरामीहरू निको हुन्छ।
मेनली बिरामी डेथ हुने भनेकै इन्फेक्सनको कारणले गर्दाखेरि हो। त्यसलाई चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ र त्यसमा चाहिँ मेन स्टरलाइजेसनको टेक्निकहरू हुन्छ, होइन, त्यो चाहिँ हाम्रो अस्पतालमा छैन, होइन। त्यो चाहिँ कसरी अब स्टरलाइजेसनहरू गर्ने रुमलाई भन्ने कुरा चाहिँ त्यो डिटेल नलेज हामीले चाहिँ लिएर जाँदैछौँ, होइन। त्यो कुरालाई चाहिँ त्यहाँ हामीले पछि चाहिँ हामीले सबै साथीहरू हाम्रो ट्रेन भइसकेपछि त्यहाँ चाहिँ हामीले यो सञ्चालन गर्ने बेलामा हामीले त्यो आफूले पाएको नलेजहरूलाई चाहिँ त्यहाँ हामीले चाहिँ एप्लिकेबल गर्नेछौँ भन्ने कुरा आशा गर्दछु।
त्यो लामो समयमा अझ बढी सिकेर अनि नेपाल फर्केर, हाम्रो अस्पताल फर्केर अनि के के कस्तो प्रभाव पार्ने अनि तपाईँको काममा के के सहयोग गर्ने?
अब हाम्रो चाइना गभर्नमेन्टले चाहिँ हाम्रो क्यान्सर हस्पिटल नेपालमा पनि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट युनिट चाहिँ बनाउने चाहिँ यो दुईटा कन्ट्री बिचमा चाहिँ भएको छ, होइन। यो बनाइसकेपछि चाहिँ हामीले यहाँभन्दा पनि अझै नै राम्रो गर्छौँ भन्ने हाम्रो इच्छा छ, होइन, आशा छ। त्यहाँ गइसकेपछि पनि अहिले जुन हामी यसरी बिस्तारै, अहिले त हामी फर्स्ट टिम हो, फर्स्ट टिम, त्यस पछाडि बिस्तारै नै अरू पनि टिमहरू बढ्दै जानुहुन्छ, एउटा डेडिकेटेड पर्सनलहरू चाहिँ रेडी हुन्छ, होइन। त्यो गरेर गएपछि हामीले नेपालमा गएर हाम्रो नेपाली पेसेन्टहरूलाई चाहिँ आफ्नो देश छोडेर अर्को देश जान नपरोस्, होइन, आफ्नै देशमा सुविधा सम्पन्न उहाँहरूले चाहिँ यो ब्लड क्यान्सरको लागि चाहिँ जुन बोन म्यारो ट्रान्सप्लान्ट धेरै नै इम्पोर्टेन्ट छ, यो चाहिँ उहाँहरूले आफ्नो देशमा नै पाउनुहुन्छ, एकदमै सुविधा सम्पन्न भएको प्लस डेडिकेटेड स्टाफबाट उहाँहरूले चाहिँ उपचार पाउनुहुनेछ भन्ने छ। र अर्को कुरा चाहिँ यो अघि पनि हाम्रो सिस्टरले भन्नुभयो होइन, यो अलिक खर्चिलो प्रोसिजर छ होइन, खर्चिलो उपचार हो। यसको लागि चाहिँ हामीले यत्तिकै गएर बनाएर मात्रै हुँदैन, हामीले चाहिँ सरकारबाट पनि लिनुपर्छ होइन, उनीहरूलाई पेसेन्टहरूलाई बिरामीहरूलाई चाहिँ सुविधा उपचार खर्च चाहिँ अहिले जुन हाम्रो नेपालले 1 लाखको खर्च त दिइरहनु भएको छ, त्यो 1 लाखको खर्चले चाहिँ यो पुग्दैन, त्यसलाई चाहिँ बढाउनु पर्ने हुन्छ भन्ने पनि हामीले यो चाहिँ सरकारसम्म चाहिँ पुर्याउन नै पर्ने हुन्छ, उपचारमा अझै बढाउनु पर्यो भन्ने कुरा फाइनेन्सियल सपोर्टको लागि।
您能讲一讲这个河北医科大学四院在这个援助医疗工作方面发挥了一个什么样的作用吗？
自从1973年开始啊，我们就开始派出医疗队员进行对外的援助，先后共计23批52名我们的技术骨干开展援外医疗服务。特别是有一些重点的项目啊，比方说我们的病理、我们的血液，在河北省内都是实力很雄厚的。通过这个援助呢，对我们的这个整个医疗工作是一个促进，教学相长嘛，互学互鉴，对于我们的人才培养也很有好处。我们的对外援助工作呢，河北医科大学第四医院呢，积极响应我们国家和我们省卫健委的号召，做好人才储备，更好地服务尼泊尔的患者。